हेलो एभ्रिवान, फेरि पनि उपस्थित भइसकेको छु म एउटा सानो डिमान्ड लेटर भिडियो लिएर है। आज पनि एउटा कम्पनीको लाइनकै डिमान्ड भिडियो लेटर रहेको छ, जुन कि राम्रो कम्पनी छ, इलेक्ट्रोनिक्स कम्पनी है। कम्पनीको नाम चाहिँ इन्स्ट्रुमेन्ट टेक्नोलोजी SDN BHD रहेको छ है। इन्स्ट्रुमेन्ट टेक्नोलोजी SDN BHD रहेको छ, जुन कम्पनीमा घडीहरू बन्छ है, त्यसमा थर्मामिटरहरू, इलेक्ट्रोनिक्स सम्बन्धी सामानहरू बनाउने गर्छ है त्यस कम्पनीमा।
जस्तै
आज चाहिँ यो डिमान्ड लेटर अलिक अरू डिमान्ड लेटरभन्दा फरक डिमान्ड लेटर रहेको छ, किनभने यो डिमान्ड लेटर चाहिँ महिला र पुरुष दुवैजनाको लागि डिमान्ड आएको छ है। सो यदि तपाईँहरू महिला दिदीबहिनीहरू पनि मलेसिया आउन चाहनुहुन्छ भने यो पल्ट चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ है। राम्रो छ, इलेक्ट्रोनिक्स कम्पनी हो, काम पनि सजिलै हुन्छ र फ्यासिलिटी पनि हुन्छ है काममा है।
लाग्छु। सो
भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। मैले भिडियोमा हरेक कुरा भनेको हुन्छु, तैपनि तपाईँहरूले भिडियोको कमेन्टमा सोध्नुहुन्छ, भिडियो अन्त्यसम्म हेर्नु हुँदैन। तसर्थ भिडियो तपाईँहरूले फुल वाच गर्नुभयो भने सम्पूर्ण जानकारी तपाईँहरूलाई भिडियोमै मिल्नेछ। सो भिडियो फुल वाच गरिदिनु होला है त। ढिला नगरौँ, विषयवस्तुतर्फ जाउँ। Hello everyone, welcome back my official Facebook र युट्युब च्यानल आरओई टच एसएनमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। तपाईँहरू मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो फेसबुकलाई फलो र भिडियोमा एउटा लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। र साथै मलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी भिडियोमा एउटा लाइक र एउटा कमेन्ट गरिदिनु होला है साथीहरू। र म मेरो मोबाइलको स्क्रिन रेकर्डिङ गरेर तपाईँहरूलाई हेराइदिन्छु डिमान्ड लेटरमा के कस्तो छ, कुन कुन सुविधा छ, कुन कुन सुविधा छैन भनेर। सो कृपया भिडियो फुल वाच गरिदिनु होला, स्किप नगरिकन है साथीहरू। मैले धेरै मेहनत गरेर यो भिडियोहरू बनाउने गर्छु, तर तपाईँहरूले फुल वाच गरिदिनु हुँदैन, कृपया फुल वाच गरिदिनु होला है साथीहरू। म मेरो मोबाइलको स्क्रिन रेकर्डिङ अन गरिसकेको छु। वैदेशिक रोजगार एप तपाईँहरू पनि ओपन गर्नुहोला। म एप ओपन गर्दैछु। कृपया फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र युट्युबमा हेर्दै हुनुहुन्छ भने एउटा सब्सक्राइब र कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला है साथीहरू। यहाँ हेर्नुहोस्, खुलिसकेको छ र यहाँ अहिले मलेसियामा हेर्नुहोस् 13वटा डिमान्ड आएको छ। यहाँ क्लिक गर्नुहोला र यहाँ हेर्नु है, जस्ट सेकेन्ड नम्बरमै छ है, Malaysia production operator job in Malaysia भनेर है। यसमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ जब पोजिसन मेल 15 जना र फिमेल है 45 जना छ। र यसमा चाहिँ मिनिमम क्वालिफिकेसन चाहिँ एसएलसी पास हुनुपर्छ है। Working experience according to position अनुसारै हुनेछ। भिसा टिकट कम्पनीले दिनेछ, फुड कम्पनीले दिनेछ है। त्यसपछि मेडिकलको खर्च पनि कम्पनीले नै दिनेछ र यो कन्ट्र्याक्ट पिरियड चाहिँ 2 वर्षको छ है साथीहरू। र यहाँ मुनि हेर्न सक्नुहुन्छ, यही हो डिमान्ड लेटर है, इन्स्ट्रुमेन्ट टेक्नोलोजी SDN BHD है, सहर जलान रहेको छ मलेसिया है। र यसको LT number चाहिँ 336198 रहेको छ है। तपाईँहरू वैदेशिक रोजगारमा सर्च गरेर चेक गर्न सक्नुहुन्छ। LT number चाहिँ 336198 रहेको छ है साथीहरू। र यसको बेसिक पनि त्यही 1500 नै हो र ओभर टाइम चाहिँ चल्छ भनेर मैले सुनिरहेको छु। हप्तामा 5 दिन चल्छ अरे, एक दिन चाहिँ दिँदैन। सो त्यही मिलाएर 2800-2900सम्म चाहिँ आउँछ है साथीहरू। यदि आउनुहुन्छ भने ठिकै हुन्छ होला है। मैले तपाईँहरूलाई आउनै पर्छ भनेर भनेको छैन है, मैले इन्फर्मेसन भिडियो मात्रै बनाएको छु, म फेरि पनि भन्दैछु है साथीहरू। र यो चाहिँ विज्ञान HR management private limited main पावरमा demand गएको छ है साथीहरू। फेरि पनि भनिदिइरहेको छु, विज्ञान HR management private लिमिटेडमा यो डिमान्ड लेटर गएको छ। र यसको इन्टरभ्यू चाहिँ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा हुनेछ र मिति 2082 पुस 21 गते है, पुस 21 गते यसको इन्टरभ्यू रहेको छ र इङ्ग्लिस डेटमा 5 जनवरी 2026 मा हुनेछ है साथीहरू। सो यदि तपाईँहरू आउने इच्छुक हुनुहुन्छ भने एकचोटि मेन पावरमा कल गरेर बुझ्न सक्नुहुन्छ है। म मेन पावरको सम्पूर्ण डिटेल्स म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त एकचोटि कल गरेर बुझ्नु होला है। र यसमा अलि फरक के लाग्यो भने धेरै दिन भइसकेको थियो महिला दिदीबहिनीहरूको लागि डिमान्ड गएको थिएन। फाइनली यो डिमान्ड लेटरमा चाहिँ महिला दिदीबहिनीहरूको लागि पनि गएको छ। सो यदि कोही इच्छुक हुनुहुन्छ भने एकचोटि सम्पर्क गर्नुहोला मेन पावरमा र बुझ्न सक्नुहुन्छ। यो कम्पनी सर्च गर्न सक्नुहुन्छ गुगलमा, युट्युबमा धेरै भिडियो छ यो कम्पनीको, बुझेर हेरेर अनि मात्रै डिसिजन लिनुहोला है। आजको लागि यति नै। फेरि पनि यदि राम्रो डिमान्ड लेटर आयो भने म फेरि पनि अर्को भिडियो लिएर अवश्य आउनेछु। यदि च्यानल हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि फलो गरिदिनु